44 433, Global Capital Investment Limited.
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल हुनुहुन्छ। भीम रावलजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज के होला संसदमा भन्नुहोस् त ठ्याक्कै।
अब त्यहाँ के हुन्छ भन्ने कुरा योजना कसरी बनेको छ त्यो मलाई जानकारी त छैन, तर मैले सुनेअनुसार सरकारको तर्फबाट यो पारित गर्ने, विपक्षले पारित गर्न नदिने त्यस्तो प्रकारको परिदृश्य त्यहाँ उत्पन्न हुन सक्ने कुरा त देखिन्छ।
त्यसमा अब सरकारले किन पारित गर्ने त, द्वन्द्व किन निम्त्याउने त, मुठभेडतिर किन जाने त सरकार?
म त सरकारले भित्रबाट कसरी छलफल गरेको छ मलाई त्यति धेरै जानकारी छैन। मैले आरम्भदेखि के भनेको छु भने अहिले यो राष्ट्रलाई हामीले राजनीतिक स्थायित्वका साथ विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ र देशलाई संसारको प्रतिष्ठित विश्वका सामु ल्याउनु पर्नेछ। यस्तो स्थितिमा के हो समस्या, बसेर सहमति गर्नु सबभन्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
सहमतिको पक्षमा तपाईँ हुनुहुन्छ, तर सरकारका प्रवक्ताले भन्नुभएको छ जसरी पनि हामीले पारित गर्नुपर्छ, हामी ब्याक हुनुहुन्न भनेर उहाँको तर्क आइरहेको छ। सरकारले तयारी त्यस्तै गरेको छ होइन। शिक्षा विधेयक आज फेरि पेश हुँदैछ। यस्तो गर्दाखेरि वर्तमान अवस्थामा सहमति होइन विमति धेरै देखिने भयो नि त भीम रावलजी।
होइन, मैले यो सहमतिको कुरा गर्दा सरकारको कुरा मात्र गरेको छु। जस्तो गोविन्द केसीले अनसन बस्नुभन्दा अगाडि यो समितिले जुन पारित गर्यो, त्यो पारित गरेकोमा उहाँका कति कुरा भए कति भएनन्। एकचोटि त्यो समितिको प्रतिवेदन आइसकेपछि सरकारसँग कुराकानी गर्नु राम्रो हुन्छ। हेर्नुहोस्, त्यस्तै गरेर नेपाली कङ्ग्रेस या हामी जति पनि छौँ, त्यो जुन पारित प्रतिवेदन हो त्यो प्रतिवेदनमा कहाँ कहाँ माथिका भएका छन्, कुन कुन कुरा गर्न बाँकी छन्, त्यो सबै कुरालाई एकैचोटि पल्लै छेउमा पुग्नुभन्दा त्यो पहिले नै गर्नुपर्छ। यो सहमति भने सरकारले मात्र सोच्ने होइन कि सबै पक्षले सोच्नुपर्छ भन्ने मेरो धारणा हो।
त्यसो भए डाक्टर गोविन्द केसीको मागप्रति तपाईँको समर्थन छ कि विरोध छ?
होइन होला, अब सरकारले कसरी कुरा गरिरहेछ, त्यो कसरी छलफल भएको छ, उहाँका के छन्, म त्यो कुनै पनि प्रक्रियामा संलग्न छैन। म कुनै पनि प्रक्रियामा संलग्न नभएको कुरामा, आफूलाई जानकारी नभएको कुरामा मैले यस्तै हो भनेर ठोकुवा म गर्न सक्दिनँ। तर मलाई
तर तपाईँको व्यक्तिगत विचार त छ नि, अहिलेको अवस्थामा अनसनमा हुनुहुन्छ उहाँ, 18औं दिन भइसक्यो।
म त्यसैले तपाईँलाई राजनीतिक विश्लेषण गर्न खोज्दैछु। त्यो विश्लेषण के हो भने मैले अघि नै भने, आज हाम्रो राष्ट्रलाई राष्ट्रिय हितलाई सर्वोपरि राखेर सबैले त्यसलाई साझा बिन्दु बनाएर अगाडि बढ्नुपर्ने जुन आवश्यकता हो त्यसलाई ध्यानमा राखेर पहिले नै पल्लो छेउमा पुग्ने भन्दा पहिले नै जस्तै यो जुन विधेयक आएको छ, यो विधेयकलाई सामान्य समितिले पारित गरिसकेपछि संसदको त्यसमा के कुरा छ छैन, त्यसमा गोविन्द केसीले पनि छलफल गर्नुपर्छ। पहिले अनसन बस्नुभन्दा अगाडि पहिले छलफल त गर्नु पऱ्यो नि, सरकारसँग कुराकानी गर्नु पऱ्यो, सरकारले पनि कुराकानी गर्नु पऱ्यो। र एउटा कुनै पनि कुरालाई एकदम प्रतिष्ठाको विषय बनाएर राष्ट्रिय हितभन्दा आफ्ना व्यक्तिगत हितहरूलाई अगाडि राख्ने प्रवृत्ति ठिक होइन भन्ने मेरो विश्लेषण हो। तर तपाईँले भने जस्तो अब कसले वार्तामा के गरिरहेछ, विपक्षले कहाँ के गरिरहेछ, मलाई जानकारी नभएको कुरामा मैले यस्तै हो भनेर भन्नु त्यति उचित हुँदैन।
तर वर्तमान सरकारले दम्भ देखायो, अहमता देखायो, अधिवादी चलित देखायो भन्नेहरू पनि छन् नि।
अब त्यो त कसले देखायो कसले देखाएन त्यो वार्तामा संलग्न हुन्छ, कसले कुराकानीमा हुनुहुन्छ उहाँहरूलाई थाहा होला। त्यो म आफू त्यसमा संलग्न नभए हुन मैले त्यसमा यस्तै हो भनेर ठोकुवा गर्न सक्दिनँ।
त्यसो अहिलेको अवस्थामा तपाईँले जुन कुरा अगाडि राखिरहनु भएको छ, निकास खोज्नको लागि छ नि सबै पक्ष लचिलो हुनुपर्छ भन्ने तपाईँको माग रह्यो होइन, तपाईँको दृष्टिकोण विचार रह्यो।
मैले सुरुदेखि नै के भनेको थिएँ भने गोविन्द केसीले अनसन बस्नुभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने उहाँले अनसन बस्नुभन्दा अगाडि जो समितिबाट जुन पारित भएका बुँदाहरू छन् त्यसमा के के भएन के के भएन पहिले कुराकानी त गर्नु पऱ्यो। अब यो कुराकानी के पनि नगर्ने अनि एकैचोटि सबैले आफ्नो निर्णायक बिन्दुमा जाने हो भने यो राष्ट्रको साझा उन्नति राजनीतिक स्थायित्व, राष्ट्रिय हित, हामी नेपालीहरूको आज जुन अप्ठ्यारोपन छ त्यसबाट बाहिर जाने भन्दा पनि समस्या उत्पन्न गरिरहने जस्तो देखिन जान्छ क्या।
तर विधेयकमा तोडमोड भयो नि, तपाईँलाई थाहा छ नि, तपाईँ त अध्ययनशील नेता हो नि भीम रावलजी।
होइन, मैले त्यो अध्ययन नगरेको होइन, मैले पहिले पनि विधेयक पढेको थिएँ, सबै गरेको थिएँ। तर के हुन्छ भने कुनै व्यक्तिले कुनै काम अगाडि चाल्यो, पाइला चाल्यो भने त्यो पाइला चाल्नुका पछाडिका कुरा के के हुन्, कसो हुन्, त्यसका परिणाम के हुन् भन्ने कुरा छ। जो त्यो प्रक्रियामा संलग्न छन् उहाँहरूले बुझ्ने कुरा हो। प्रक्रियामा संलग्न नभएको व्यक्तिले त बाहिरबाट अनुमान गरेर मात्रै त सबै कुरा हुँदैन।
तर सहमति अनुसार जानुपर्छ। तपाईँ शान्ति प्रक्रियामा पनि सहभागी भएको नेता हो, विगतमा धेरै समझदारी भयो, सम्झौता भयो, कसैले मानेनन् भनेर भनिरहँदाखेरि डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौता कार्यान्वयन हुनु पर्दैन?
मैले तपाईँलाई अघि आरम्भमै भनेको
ठ्याक्क भन्नुहोस् न, सहमति कार्यान्वयन हुनुपर्छ पर्दैन भीम रावलजी?
के भन्छु भने गोविन्द केसीले 9 वर्षभन्दा अगाडि पनि त्यो प्रतिवेदन के आयो, कसो आयो, छलफल गरेर आखिर सरकार, राज्य, हामी नागरिक सबैले आज हाम्रो देशले त द्वन्द्व खोजेको छैन नि। हाम्रो देशले आज के खोजिरहेको छ भने स्थायित्व खोजिरहेको छ, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने बाटो खोजेको छ, जनताले विकास र समृद्धि खोजेका छन्। त्यसकारण सुरुमै एकदम झडपमा जाने अवस्थाभन्दा सुरुमै त्यसको सहमति खोज्नुपर्छ। अहिले पनि म के भन्छु भन्दाखेरि कुन कुन बिन्दुमा सरकारले माग पुरा गरेको छ, कुनमा पुरा गरेको छैन, सबैले लचिलो भएर सोच्ने हुन्छ नि त समाजप्रति उत्तरदायी भएर।
त्यसो भए आज संसदमा सहमति होस् भन्ने हामी सबैको चाहना छ, नेपाली जनताको चाहना छ, तपाईँलाई थाहा छ। अब प्रधानमन्त्री भोलि फर्कँदै हुनुहुन्छ, उहाँ आर्थिक क्रान्ति र विकास र समृद्धिको कुरा गरिरहनु भएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा पुगेर, आर्थिक मञ्चमा उहाँले भन्नुभएको छ होइन, विश्वको आर्थिक मञ्चमा गएर। अब तपाईँ भनिदिनुहोस् त, प्रधानमन्त्रीको उपस्थिति कस्तो रह्यो अहिले स्विजरल्यान्डमा?
होइन, अब कुटनीतिक दृष्टिकोणबाट कुनै पनि अन्तर्राष्ट्रिय ठुला मञ्चहरूमा नेपालको उपस्थिति भन्ने कुरा एकदमै राम्रो कुरा हो होइन। तर अब त्यहाँ के उपलब्धि हो, त्यहाँ प्रधानमन्त्रीले आन्तरिक रूपमा को कोसँग के के कुरा गर्नुभयो, नेपाललाई आर्थिक रूपबाट, कूटनीतिक दृष्टिकोणबाट के के कुराहरू ठोस रूपमा भयो, त्यो त उहाँ फर्केपछि थाहा होला अहिले, किनभने ती सबै कुरा बाहिर आइरहेको मैले देखिनँ। मैले परराष्ट्र मन्त्रालयको वेबसाइट पनि हेरेँ, कहाँ कहाँ के के भयो भनेर सबै समाचार पनि हेरेँ, त्यसमा कुनै ठोस रूपमा यस्तो हो भनेर आएको छैन। अब सामान्य रूपमा कूटनीतिक सहभागिताको कुरा गर्ने हो भने कूटनीतिक सहभागिता गर्नु नेपालले राम्रो कुरा हो।
तर के पायो त डाभोस समिटबाट नेपालले के पायो त आर्थिक सम्मेलनबाट?
त्यसमा म के भन्छु, अब त्यहाँबाट के ठोस रूपमा आयो भन्ने कुरा छ। प्रधानमन्त्री यहाँ फर्किनु भएपछि परराष्ट्र मन्त्रालयले यस्तो भयो भनेपछि थाहा होला। अहिले मैले परराष्ट्र मन्त्रालय तपाईँलाई दोहोऱ्याएर भन्छु, परराष्ट्र मन्त्रालयको वेबसाइट मैले हेरेँ के के भयो भनेर, त्यहाँ केही उल्लेख गरिएको छैन।
जाँदा जाँदै पूर्व उप प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता भरतमोहन अधिकारीको स्वास्थ्यमा थप समस्या देखिएको छ, सिसियुमा उपचार भइरहेको छ, नेताहरूले पनि लिएका छन् स्वास्थ्य अवस्थाको जानकारी। अब तपाईँ के भन्नुहुन्छ? उहाँको त भूमिका महत्त्वपूर्ण छ नेपालको हरेक क्रान्तिमा, राजनीतिमा, आर्थिक विकासमा।
म उहाँलाई भेट्न अस्पताल गएको थिएँ 2 दिन अगाडि, र म जाँदाखेरि उहाँको स्वास्थ्य स्थिति त्यति बेला राम्रै थियो र मैले उहाँलाई स्वास्थ्यको कामना पनि गरेँ। उहाँ आफ्नो पार्टीमा धेरै लामो समयदेखि योगदान गरेको, देशको लागि योगदान गरेको व्यक्तित्व हुनुभएको नाते उहाँको स्वास्थ्य उपचारतर्फ राज्यले ध्यान दिनुपर्छ भन्ने मेरो धारणा छ।
Thank you so much Bhim Rawalji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावल। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमाला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।